प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ विश्वासमा कसरी स्थिर रहने। पहिलो पत्रुस 5:8 र 9। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टहरूको अनुभव गरिरहनु परेको छ। प्रिय श्रोतावृन्द, परमेश्वरमाथि हाम्रो जुन विश्वास र भरोसा छ त्यसलाई कमजोर पार्न र भत्काउन हाम्रो शत्रु दियाबलस सिंहले झैँ कहाँ भेटौँ र खाइहालौँ भनी मौका खोजिरहेको छ। त्यो मौका चाहिँ त्यसलाई त्यति बेला मिल्छ जति बेला हामी विश्वासमा कमजोर र अस्थिर हुन्छौँ। त्यसैले सचेत र जागा रहनु भनेर भनिएको छ। हो, यो सचेत र जागा रहने कुरा नै विश्वासमा स्थिर रहने कुरा हो। म आज तपाईहरूलाई विश्वासमा स्थिर अथवा दरिला कसरी हुने भन्ने विषयमा केही कुराहरू बताउन चाहन्छु। पहिलो कुरा, हामी विश्वासमा स्थिर भइरहन परमेश्वरको वचन अर्थात् बाइबल अध्ययन र मनन गर्नुपर्छ, किनकि हाम्रो आत्मिक जीवनको भोजन भनेको नै वचन हो। जति वचन सुन्ने र अध्ययन गर्ने र मनन गर्ने गर्छौँ त्यति नै हाम्रो विश्वास दरिलो हुँदै जान्छ र हामी विश्वासमा दरिलो हुन्छौँ। येशूले मत्ती 7:24 र 25 अनि 26, 27मा दुई किसिमको जग भएको घरको बारेमा एउटा दृष्टान्त भन्नुभयो। वचन सुन्ने र पालन गर्ने चाहिँ चट्टानमाथि जग बसालिएको घर, जुन चाहिँ पानी पर्दा, बाढी आउँदा र हुरी चल्दा त्यसै घरमाथि बजारिँदा पनि त्यो घर ढलेन, किनकि त्यो घरको जग चट्टानमाथि छ र त्यो बलियो छ। अर्को वचन नसुन्ने वा सुनेर पनि पालन नगर्ने चाहिँ बालुवामा जग भएको घर जस्तै हो, जुन घरमा पनि त्यही घटना हुन्छ, तर त्यो घर ढल्छ र नाश हुन्छ। दोस्रो, प्रार्थनामा जति सक्दो बढी समय बिताउनुपर्छ। लुका 22:46 येशूले भन्नुभयो, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। तेस्रो चाहिँ सङ्गतिमा निरन्तर सहभागी हुनुपर्छ। परमेश्वरले हामीलाई उहाँको सङ्गतिमा रहनलाई सृजनु भएको हो। हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। सङ्गतिमा एकले अर्कालाई प्रोत्साहन दिने काम हुने भएको कारण हामी विश्वासमा बढ्न सक्छौँ। त्यसैले प्रिय श्रोतावृन्द, वचन, प्रार्थना र सङ्गतिलाई जीवनको एउटा भाग मात्रै होइन, जीवनशैली नै बनाऊ र विश्वासमा दरिला भएर खडा हौँ। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद। जय मसीह।